पाकिस्तानप्रति यति ठुलो परस्तता भयो हाम्रो, त्यही भन्छ विदेश मन्त्रालयले। पाकिस्तानले पालेको अजहर मसुदलाई कारबाहीको मागसम्म हामीहरूले गरेनौँ। जुन व्यक्तिले चाहिँ नेपालबाट अपहरण भएको जहाजका यात्रुलाई छोडेको शोध भर्ना स्वरूप भारत रिहा गर्न बाध्य भएको एउटा टेरोरिस्टले भारतमा भएको टेरोरिस्ट वारदातको जिम्मा लिँदाखेरि पनि टेरोरिस्ट वारदातप्रति दुःख व्यक्त गऱ्यौँ, तर टेरोरिस्टलाई कारबाही हुनुपर्छ भनेर दोस्रो लाइन हामीहरूले लेखेनौँ। यसपालि त पुरै त चीनले त नरेन्द्र मोदीलाई इन्डोर्सै गरेको, रसियाले इन्डोर्सै गरेको, अमेरिकनले लखेटेकै हो। मिडियादेखि लिएर हेर्नुहोस्, र अमेरिकाको जुन जुन मिडिया छन् त्यस्तै त्यस्तै नेपालका पनि तिनीहरूकै भगिनी जस्ता देखिने मिडियाहरूले पनि त मोदीलाई लखेटेकै हो। हेर्नुहोस्, हामीहरूलाई कहाँ फाइदा छ भन्ने कुरो हामीहरूले निर्धारण गर्ने हो कि हामीहरूलाई चाहिँ यो अहिलेको ट्रेन्डमा जसरी उत्ताउलेर बसेका छौँ त्यसबाट फाइदा छैन र यसले हामीहरूलाई कि दक्षिण कोरिया बनाउँछ कि विभाजनमा पुर्याउँछ भनेर म भनिआएको मान्छे हुँ।
उत्तर कोरिया होइन, दक्षिण कोरिया बनाउँछ सांस्कृतिक हिसाबले,
दक्षिण कोरिया सांस्कृतिक हिसाबले धान्न सक्दैनौँ अमेरिकालाई भनेपछि एक्लै सेक्रेटली मन्त्रीले अथवा एउटा चाहिँ सचिवले भेटेर चाहिँ एक्सिलेन्सी यो यो प्रब्लम भयो, हामीहरूलाई छिमेकीको पनि कुरा सुन्नुपर्छ भनेर भने भए पनि त हुन्थ्यो नि। अखबारबाजी गरेर अर्डर गरेर हुन्थ्यो अमेरिकन राजदूतलाई। तपाईँ चाहिँ गर्ने बेलामा चाहिँ संविधान पनि उनीहरूले भनेअनुसार ल्याउने, नीति उनीहरूले भनेअनुसार बनाउने, अनि उनीहरूले चाहिँ त एनजिओ आइएनजिओ दुनियाँ ल्याएर मार्फत आएको पैसाले तपाईँ चुनाव लड्ने, अनि अहिले मेरी बिल्ली मुस्से म्याउ अनि अमेरिकनहरूले सहन्छन्। ओ तपाईँले त्यसो भन्नुभयो, रिटालिएट गरेर ऊ त झन् लोमान्थाङतिर हिँड्दै रेन्डी बेरी। वृद्ध भत्ता जुन छ नि, हरेक व्यक्तिको सम्पत्तिको अभिलेखीकरण गरेर तपाईँले वृद्ध भत्ता बाँड्नुहोस्। जरुरी भएकालाई 3000 होइन 10,000 दिनुहोस्। करोडपतिका बाबुआमाको एकाउन्टमा तपाईँ किन 3000 रुपियाँ पठाइदिनुहुन्छ?
त्यो त पैसाको दुरुपयोग भयो।
दुरुपयोग भयो।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, आज हामीसँग हुनुहुन्छ राजनीतिक मामिला जानकार, कूटनीतिक मामिला जानकार र रणनीतिक मामिला जानकार पनि भनेर भन्दा फरक पर्दैन, नेपाल आजका नियमित भिडियो स्तम्भकार अरुण सुवेदी। अरुण सर, यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद ध्रुवजी।
अब अहिलेको ठ्याक्कै परिवेशमा दुई चारवटा प्रसङ्गहरू सबैभन्दा महत्त्वपूर्ण छन् सरसँग कुराकानी गर्नका लागि। एक, भारतमा नरेन्द्र मोदीको पुनरागमनले एउटा विषय सिर्जना गरिरहेको छ। अर्कोतर्फ बजेट हालसालै सार्वजनिक गरेको छ सरकारले, संसदमा प्रस्तुत गरेको छ। त्यसपछि भारतमा भएको निर्वाचनपछि रणनीतिक एउटा जुन जटिलता विश्व राजनीतिमा एक खालको तरङ्ग उत्पन्न हुन्छ, त्यसले पनि अर्को खालको परिस्थिति चाहिँ सिर्जना गरिरहेको छ। अब आज हामी यो छोटो बसाइमा ती सबै कुराहरूलाई गहन रूपमा अध्ययन चर्चा गर्न सक्दैनौँ होला, तर पनि केही विषयहरू छुन्छौँ। र सुरु गरौँ नरेन्द्र मोदीको फेरि सत्तामा पुग्ने प्रसङ्ग। त्यसमा नेपालका प्रधानमन्त्री पनि उहाँको शपथ ग्रहणमा सहभागी भएर आउनुभयो। आउँदाखेरि उहाँ निराश देखिनुभयो। यो निराशको भित्री अन्तर्य के के हुन सक्ला?
अब यसका दुईटा पक्ष छन्, अझ तिनवटा पक्ष छन् भनौँ, राजनैतिक, कूटनैतिक र उहाँको व्यक्तिगत स्वास्थ्यको अवस्था। खास राम्रो स्वास्थ्य भएको अवस्था हुनुहुन्न हाम्रा प्रधानमन्त्री र शारीरिक अवस्था अनुहार र आँखाहरूमा पनि बिम्बित हुन्छ। अब त्यो अवस्थालाई पनि हामीहरूले मध्यनजर गर्नुपर्छ। दोस्रो, भारतसित त्यो लामो समयदेखि जति कस्मेटाइज गरे पनि हाम्रो कूटनैतिक सम्बन्ध खासै राम्रो चाहिँ छैन। भारतले चाहे अनुसारको कूटनैतिक सम्बन्ध हामीहरूले भारतसँग स्थापित गर्न सकेका छैनौँ अथवा भारतले पनि नेपालले जुन दिशामा जान चाहन्छ त्यो दिशा चाहिँ आफ्ना लागि चुनौती महसुस गरेर गरिरहेको अवस्था बुझ्न गाह्रो छैन। र त्यसमा भारतमा नरेन्द्र मोदीजीसित वान टु वान कुरा हुँदाखेरि अलिकति केही चर्चा पनि आइसकेको छ। वान टु वान कुरा हुँदाखेरि चाहिँ आगामी दिनहरू नेपाल भारत सम्बन्धमा चाहिँ थप चुनौतीपूर्ण र तनावपूर्ण हुने सम्भावनाका सङ्केतहरू आए भने जब हाम्रो चाहिँ अर्थतन्त्र भारतसित पेग भएको छ, हाम्रो पुरा सप्लाई सिस्टम भारतसित पेग भएको छ, हैन? राजनीति र चाक द्वन्द्वात्मक अवस्थामा छ। त्यसले गर्दाखेरि एउटा जटिलता र जोखिमको परिस्थिति निर्माण हुन सक्छ भनेर पनि त्यो परिस्थिति उहाँले महसुस गरेर पनि उहाँको अनुहारमा त्यसका चाहिँ रेसाहरू कोरिएका हुन सक्छन्। तेस्रो चाहिँ उहाँ ती हुँदैखेरि उहाँको पार्टीभित्रको परिस्थिति जसरी निर्माण भयो, यहाँ पुष्पकमल दाहालजी र वामदेवजी जसरी बोल्नुभयो र त्यसले पनि उहाँमा एक किसिमको दबाब निर्माण भएको हुनसक्छ। त्यसकारण अब त यी तिनटै मध्ये तिनैवटा विषयले पनि अथवा कुनै एक विषयले उहाँको बडी ल्याङ्ग्वेजमा कुनै अब असर परेको अथवा उहाँको चाहिँ मतलब होइन आई ल्याङ्ग्वेजमा असर परेको अथवा उहाँको चाहिँ अनुहारको भावभङ्गीमा असर परेको हुनसक्छ।
वान टु वान वार्ता हुँदाखेरि नरेन्द्र मोदीसँग दुई देशबीचका प्रधानमन्त्रीबीच जुन कुराहरू भयो त्यो कुराकानीमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले हामी दुवै सार्क राष्ट्रका सदस्य छौँ, तर सार्क सम्मेलन हुन सकेन, अध्यक्ष राष्ट्र नेपाल हो, नेपालले यो कुरा नउठाउँदाखेरि अध्यक्ष राष्ट्र भएको हिसाबले कुरा उठाउनु पर्ने हुन्छ, कुरा उठाउँदाखेरि पाकिस्तान र भारतको रिलेसनले गर्दाखेरि चाहिँ यो सार्क सम्मेलन अथवा सार्क भन्ने संस्था चाहिँ सङ्गठन चाहिँ क्रियाशील हुन सकेन भन्ने कुरा उठाइसकेपछि चाहिँ भारतका प्रधानमन्त्रीले चाहिँ भारत बिनाको सार्क सञ्चालन गर्न सक्नुहुन्छ भने सञ्चालन गर्नुहोस्, बिमिस्टेकबाट हात झिक्न मन छ भने झिके हुन्छ भन्ने खालको जवाफ दिनुभयो। त्यसकारण उहाँ चाहिँ निराश हुनुभयो भनेर केही विषयहरू यसरी बाहिर आए। यस्तो हुने सम्भावना देख्नुहुन्छ?
त्यो कुरो त के चाहिँ मतलब इन्स्टिट्युसनल मेमोरी राख्नलाई राखिएका त्यहाँका व्यक्तिहरू जुन हुन्छ नोट गर्ने, ती व्यक्तिहरूले के बाहिर ल्याउनु पर्यो कि केपी ओलीले बाहिर ल्याउनु पर्यो कि नरेन्द्र मोदीले नै बाहिर ल्याउनु पर्यो? त्यो तिनवटा ठाउँबाट आधिकारिक रूपले बाहिर नआएसम्म मैले ठ्याक्कै चाहिँ भन्न सक्ने अवस्था होइन। तर त्यो कुरो चाहिँ बाहिर आएको सत्य हो। अब कसले लिएर आयो त जानुन्, अब स्पेकुलेसन पनि हुनसक्छ। तर नेपालको अहिलेको कूटनीतिक स्थिति हेर्दाखेरि हामीहरूले कहाँनिर ट्रेड अफ गर्ने भन्ने चाहिँ, कहाँनिर सौदाबाजी गर्ने र राष्ट्रलाई चाहिँ सुरक्षित र बढी लाभदायी बनाउने भन्ने कुरामा हाम्रो विदेश मन्त्रालय चाहिँ एकदमै कन्फ्युज देखिन्छ। त्यो सत्य कुरा हो। अब सार्क सम्मेलन एउटै त ठ्याक्कै मैले भन्न सकिनँ, तर सुरुवातका जुनियस रिचर्ड जयवर्धने भन्ने बडो श्रीलङ्काका राष्ट्रपति चाहिँ अत्यन्तै प्रौढ नेता हुनुहुन्थ्यो र उहाँले चाहिँ त्यो आफ्नो सम्बोधनको क्रममा के भन्नुभएको छ भने एकदम रेकर्डेड रूपमै भन्नुभएको छ कि भारत सबभन्दा ठुलो अर्थतन्त्र, सैन्य शक्ति र दक्षिण एसियामा सापेक्षित रूपमा दक्षिण एसियाका लागि विश्व शक्ति हो। त्यसकारण भारतले चाहँदा र नचाहँदामा सार्कको अस्तित्वमा धेरै फरक पर्छ।
पाकिस्तान नरहँदा पनि त सार्क रहन सक्ला, तर भारत रहेन भने सार्क कसरी रहन्छ भन्ने कुरा चाहिँ हो।
र भारतले चाहँदा र नचाहँदा धेरै फरक पर्छ। र अर्को के छ भने अन्तर्राष्ट्रिय स्तरमा भारतको जुन डेमोक्रेटिक क्रेडिबिलिटी छ त्योसित चाहिँ टक्कर गर्ने, त्यो विश्वसनीयतासित टक्कर गर्ने अवस्था चाहिँ पाकिस्तानको छैन। यी सबै कुरालाई उहाँले चाहिँ उल्लेख गर्नुभएको थियो। त्यसै अनुसार अहिले आएर चाहिँ भारत र पाकिस्तानको चरम तनाव भएको बेला सार्क चाहिँ भारतको प्राथमिकताको विषय रहेन। एक किसिमले भारतलाई पाकिस्तानसँग उसको कुरा नमिलुन्जेलका लागि कोल्ड फ्रिजमा राखेर चुप लागि बस्नका लागि भारत अग्रसर भएको स्पष्टै छ र उसले बारम्बार भनिराखेकै छ। त यो अवस्थामा उनीहरूको स्ट्राटेजिक इन्ट्रेस्ट यो हो भने तपाईँहरूकोसित कन्फ्लिक्ट गर्न पनि हामीहरू चाहन्नौँ र हामीहरू अध्यक्ष भएको रूपमा ले यो एक किसिमले हाम्रो दायित्वमा पनि पर्न गएको छ। त के गरौँ त हामीहरू भनेर चाहिँ उसैलाई सोध्नुपर्ने स्थिति थियो। तर अब हामीले चाहिँ चिड्याउने किसिमले हाम्रो कुटनीति अगाडि बढेको चाहिँ बुझ्न गाह्रो छैन,
त्यो सम्भावना देखियो होइन, चिडियाउने हिसाबले।
चिड्याउने हिसाबले, किनभने हामी सार्कको चाहिँ सम्मेलन गर्नै पर्छ भनेर भारतलाई प्रेसर हाल्न थाल्ने होइन, र हाम्रो कुटनीतिक ढङ्ग चाहिँ नपुगेको हो यसमा। अब रह्यो यो चाहिँ मतलब बिमस्टेक बिमस्टेकमा बे अफ बङ्गालमा हाम्रो पनि रणनीतिक र चाहिँ मतलब व्यापारिक चासो सम्बन्ध चासो गाँसिएको, सार्कभन्दा बढी चाहिँ बे अफ बङ्गालमै गाँसिएको छ।
सम्बन्ध छ।
अब बे अफ बङ्गालमा सार्क बाहिरका राष्ट्रहरू मलक्का स्टेटदेखि लिएर चाहिँ मतलब अब बङ्गालको खाडीको सबै जुन पारवाहन छ अन्डमान सागर, त्यो सबै त चाहिँ हाम्रो स्वार्थ गाँसिएको छ। त हाम्रो स्वार्थ गाँसिएको ठाउँमा स्वाभाविक रूपले हामीहरू त ड्र्याग हुनु पर्यो, हामीले नचाहेर पनि ड्र्याग हुन्छौँ। जुन बिमस्टेक छ सार्कमा पनि हामीहरूको स्वार्थ भनेको भुटान, बङ्गलादेश र भारतकै कारणले सार्कमा पनि हाम्रो स्वार्थ स्थापित हुने हो र केही हदसम्म श्रीलङ्काको, किनभने सामुद्रिक पारवाहनको हिसाबले जुन ठाउँमा ऊ बसेको छ। अब बिमस्टेकमा तीमाथि चाहिँ मतलब थाइल्यान्ड र बर्मा पनि थपिएपछि बङ्गालको खाडीमा त बर्माको पनि त कारगर उपस्थिति छ भने हाम्रो स्वार्थ चाहिँ यो यतातिर बढी गाँसिएकै छ। हाम्रो न त हाम्रो चाहिँ मतलब आर्थिक स्वार्थ के भने हाम्रो सांस्कृतिक पक्षसित पनि गाँसिन्छ, किन हामीहरूले चाहिँ हामीसँगै छ लुम्बिनी, हामीसँगै छ पशुपति, हामीसँगै छ मुक्तिनाथ। त्यसकारण हाम्रो चाहिँ आर्थिक समृद्धि हाम्रो सांस्कृतिक पक्षसित पनि गाँसिएको छ र पाकिस्तानसित हाम्रो सांस्कृतिक पक्ष त्यत्रो ठुलो गाँसिँदैन र आर्थिक स्वार्थ त गाँसिएको सम्भावनै छ, एकदमै न्यून छ भने निश्चय पनि मालदिप्स, अफगानिस्तान, पाकिस्तानसँग भन्दा हाम्रो चाहिँ मतलब स्वार्थ चाहिँ बङ्गलादेश, भुटान, भारत, त्यस पछाडि बर्मासितै बढी गाँसिन्छ। र हाम्रो के भने डेमोग्राफिक स्वार्थ पनि गाँसिन्छ फेरि यी देशहरूसित। हेर्नुहोस्, अनि डेमोग्राफिक स्वार्थ भनेको जस्तो कि यहाँ बुझाउनु, पहाडे नेपाली मूलका मान्छेहरू भारतमा पनि यथेष्ट छन्, भुटानमा पनि छन्, बर्मामा पनि छन्।
अर्को कुरा यो विषय भुटानमा पनि छन्, बर्मामा पनि छन्।
हेर्नुहोस्, यो बहुत महत्त्वपूर्ण पक्ष छ है। अनि त्यहाँदेखि तपाईँको जसको सांस्कृतिक संस्कृति र परम्परा हाम्रो चाहिँ मतलब आर्थिक स्वार्थसित गाँसिएको छ भनेर जुन मैले भनिरहेको छु होइन, थोरै चाहिँ मतलब इसाइयतको कारणले नेपालको चाहिँ मतलब समृद्धि सम्भावना छ। थोरै चाहिँ कोही मान्छे यहाँ इस्लामिक कारणले चाहिँ सांस्कृतिक र धार्मिक पर्यटनमा आएर चाहिँ हाम्रो आर्थिक स्वार्थ सिद्धि हुने अवस्था छ। यो त हामीहरू हिन्दू बौद्ध परम्पराबाटै हाम्रो आर्थिक स्वार्थ सिद्ध हुने अवस्था छ। त्यो चाहिँ बङ्गलादेशमा पनि एउटा चाहिँ हिन्दू डेमोग्राफी ठुलै छ, बुद्धिस्ट डेमोग्राफी पनि चकमा क्षेत्रमा केही राम्रै छ भने यसरी हामीहरू यतातिर चाहिँ स्वार्थ गाँसिएका छौँ। स्वार्थ गाँसिएकोमा भारतको पनि स्वार्थ त्यता स्वाभाविक रूपले बढी गाँसिएको छ हेर्नुहोस्। अनि दुइटैको स्वार्थ गाँसिएकोमा भारतसित रिटेलिएटरी भएर र प्रतिक्रियात्मक भएर मात्रै आफ्नो स्वार्थलाई त्यागेर एउटा चाहिँ स्याडिस्टिक रूपमा पाकिस्तानको माला जप्नु कहाँसम्म बुद्धिमानी हुन्छ, यो कुरो त म भनिआएको हुँ।
अब यस्तो पनि छ,
त्यसकारण यसपालि बिमस्टेकमा चाहिँ मतलब यहाँको अखबारहरूले नै लेखेको लाइन ठिक हो, सरकारको पनि त्यही लाइनले सरकारले पनि इन्डोर्स गरेको हो भने, किनभने सरकारका केही पक्षहरूलाई तिनै अखबारहरूले प्रतिनिधित्व गरेको अवस्था जस्तो देखिन्छ भनेपछि सरकारको सूचना पनि त्यसै मार्फत आएको होला। यदि त्यो कूटनीतिक हाम्रो लाइन हो भने यस लाइनले हामीहरूलाई आर्थिक रूपले पनि र प्रधानमन्त्रीको जुन एउटा समृद्धिको सपना छ त्यसलाई पनि भरथेक गर्दैन। यो कुरो प्रष्ट बुझ्नुपर्छ।
अर्को कुरा नि, जस्तो प्रधानमन्त्री केपी शर्मा ओली सुझबुझ भएकै नेताको रूपमा चिनिनुहुन्छ। उहाँले होइन, अन्त उहाँले समकक्षी,
हामीहरूलाई, मलाई पनि त्यस्तै इम्प्रेसन छ। तर विगतमा भएका केही निर्णयहरू र उहाँको चाहिँ जुन एउटा अब धेरै पछाडि फेरि एउटा शब्द प्रयोग गर्नमा बाध्य भएँ होइन, साना झिना मसिना विषयलाई लिएर जुन एउटा चथाले शैली छ उहाँको, त्यसले गर्दाखेरि उहाँकै चाहिँ मतलब पदीय गरिमा र व्यक्तिगत गरिमामा पनि केही आघात पुर्याएको छ। यो कुरो चाहिँ उहाँले सोच्नुभयो। त्यो नेटोमा उमेरको त्यो नेटोमा पुगेको मान्छेले मेरा सल्लाह लिनुपर्छ भन्ने जरुरी त छैन, तर सोच्नुभयो भने उहाँकै इमेजका लागि र उहाँकै पदीय गरिमाको लागि भलो हुन्छ।
म भन्दै थिएँ जस्तो सुझबुझ भएकै नेताको रूपमा उहाँ चिनिनुहुन्छ। अब समकक्षी नरेन्द्र मोदीसँग कुराकानी गर्दाखेरि उहाँले पाकिस्तानको चाहना बमोजिम अथवा पाकिस्तानले सार्क एक्टिभेट होस् भन्ने चाहेको हो नि त कुरा त। त्यो पाकिस्तानको दूत जस्तो बनेर पाकिस्तानको चाहना बमोजिम नेपाल अथवा प्रधानमन्त्री केपी शर्मा ओली प्रस्तुत हुनुभयो भन्ने कुरा त त्यति धेरै विश्वास गर्न सकिएला र?
होइन, यस्ता किन प्रधानमन्त्री केपी ओलीलाई भनेर मात्रै हुँदैन, उहाँलाई हेरेर मात्रै हुँदैन, उहाँको अनुहारले मात्रै रिफ्लेक्ट गरेर हुँदैन। तपाईँको इन्स्टिट्युसनल डकुमेन्टेसनमा के छ कुरो, त्यो महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, पाकिस्तानप्रति यति ठुलो परस्तता भयो हाम्रो, त्यही भन्छ विदेश मन्त्रालयले, पाकिस्तानले पालेको अजहर मसुदलाई कारबाहीको मागसम्म हामीहरूले गरेनौँ। जुन व्यक्तिले चाहिँ नेपालबाट अपहरण भएको जहाजका यात्रुलाई छोडेको शोध भर्ना स्वरूप भारत रिहा गर्न बाध्य भएको एउटा टेरोरिस्टले भारतमा भएको टेरोरिस्ट वारदातको जिम्मा लिँदाखेरि पनि टेरोरिस्ट वारदातप्रति दुःख व्यक्त गऱ्यौँ, तर टेरोरिस्टलाई कारबाही हुनुपर्छ भनेर दोस्रो लाइन हामीहरूले लेखेनौँ। इन्स्टिट्युसनल डकुमेन्टले यो बोल्छ, वेयरएज कि श्रीलङ्कामा भएको आतङ्कवादी वारदातको बारेमा यो सेन्टेन्स परेको छ। अनि यी दुइटै चाहिँ मतलब वक्तव्यलाई एक ठाउँ राखेर हेर्दाखेरि भारतले के बुझ्छ, केपी ओलीले के भन्नुभएको भयो भन्दा पनि नेपाल सरकार भन्ने एउटा इन्स्टिट्युसनको इन्स्टिट्युसनल डकुमेन्टेसनमा के कुरो छ र त्यसले के बोल्छ भन्ने महत्त्वपूर्ण होइन र?
अब अलिकति प्रसङ्ग यो विषयमा हामीले योभन्दा अगाडि नै अलिकति चर्चा गरेका छौँ होइन,
अनि त्यो अनि त्यही यही स्थिति कहिले भने उरी घटनामा पनि भयो। उरी घटना पछाडि चाहिँ मतलब भारतले स्थगित गर्नु पर्यो भनेर प्रस्ताव गर्यो सार्क समिट। अनि भारतको पक्षमा भएर कि त्यो चार्टर अनुसार चाहिँ एउटा राष्ट्रले भन्ने बित्तिकै
त्यो स्थगित हुन्छ।
स्थगित हुन्छ। तीमाथि चाहिँ मतलब श्रीलङ्का, बङ्गलादेश र भुटान तिनवटा राष्ट्र चाहिँ धुर पसेका छन् स्थगन गर्नका लागि। तपाईँलाई के जरुरी थियो पाकिस्तानमा गएर चाहिँ अब त्यतिखेरै पाकिस्तान भ्रमण गरेर स्याखोलले पल्टिने?
अब अर्को कुरा,
त्यसकारण यस्ता कूटनैतिक ब्लन्डरहरू हामीहरूले गरेका छौँ। त्यसकारण छिमेक व्यवस्थापन तपाईँको प्रमुख हो कि यो चाहिँ मतलब इक्विडिस्टेन्सको फरेन पोलिसी र यो चाहिँ मतलब ढोग आडम्बरबाट छिमेकलाई चिड्याएर चाहिँ मतलब पीडक आनन्द लिनु चाहिँ तपाईँको प्राथमिकता हो।
अब एउटा कुरा भन्नु
यो यसबारेमा क्लियर हुनुपर्छ नेपालको चाहिँ मतलब कूटनीतिक तह।
त, जस्तो योभन्दा अगाडिको अन्तर्वार्ताका क्रममा के भन्नुभएको थियो भने तपाईँले मोदीले भारतमा चुनाव जिते नेपालका लागि आपत, नजिते महाआपत भन्नुभएको थियो।
हो,
अब नेपालको लागि के के आपत सुरु भयो त?
होइन, के भने महाआपत चाहिँ मैले यसकारण भनेको थिएँ कि मोदीका विरोधीहरूको सरकार त्यहाँ आयो भने अहिलेको संविधानले प्रावधान, संविधानका चाहिँ हुबहु प्रावधानको पक्षधर सरकार हुनेछ र रणनीतिक रूपमा यसलाई प्रयोग गरेर जुन नेपाललाई विभाजन गर्ने र जातीय हिंसातर्फ उद्धत पुर्याउने जुन ग्रान्ड डिजाइन छ, त्यो ग्रान्ड डिजाइनको एउटा चाहिँ साझेदारको रूपमा हिन्दुस्तानको सरकार पनि अगाडि बढ्नेछ भनेर म डराएको थिएँ मोदी विरोधीहरू आउँदाको हकमा। त्यो हो नै, श्याम शरण एन्ड कम्पनीको पकडमा नेपालको पुरै हुन्थ्यो, उनीहरूको डिजाइन अनुसार पुरा अगाडि बढ्थ्यो हेर्नुहोस्। र त्यसलाई चाहिँ अनि त्यसमा चाहिँ तिब्बतदेखि लिएर सारा मामलाहरू ड्र्याग भएर आउँथे र घनघोर चाहिँ मतलब यो नेपाल चाहिँ एउटा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको द्वन्द्वको ठाउँ र त्यो द्वन्द्वको प्रभावमा परेर यहाँको चाहिँ मतलब क्षेत्रीय जातीय द्वन्द्वतर्फ नेपालको वातावरण अग्रसर हुने, उत्ताउलेर अग्रसर हुने अवस्था थियो। त्यसलाई मैले महाआपत भनेको थिएँ। अब राम्रो हो। अब आपत भनेको चाहिँ के हो भन्नुहुन्छ भने यो वर्तमान संवैधानिक प्रणाली र नेपालको वर्तमान अवस्थासित घनघोर असहमत मान्छे हुन् मोदी। त्यो कुरो त संविधान जारी हुँदादेखि आजसम्मको स्थितिले प्रष्टै बोल्दछ, यो लुकाएर लुकाउनु पर्दैन हेर्नुहोस् है। र त्यसको लागि अहिलेको संविधान र अहिलेका नेपालका जुन नेपालको सम्पूर्ण सत्ता चाहिँ लिबरल र लेफ्ट लिबरलहरूको हातमा छ र भारतको सामाजिक ट्रेन्डभन्दा बिल्कुल चाहिँ मतलब अपोजिट ट्रेन्डमा नेपालको चाहिँ समाजलाई नेतृत्व गर्नेतर्फ नेपालका राजनीतिक शक्तिहरू उन्मुख छन् भने नेपालको संविधान र अहिलेको राजनैतिक अवस्थामाथि चाहिँ घनघोर दबाब हाम्रो छिमेकीहरूबाट पर्छ। त्यो चाहिँ नेपालको लागि चाहिँ हित हुने दीर्घकालीन रूपमा, तर वर्तमान सरकार र वर्तमान संवैधानिक प्रणाली र राजनीतिक प्रणालीको लागि चाहिँ एउटा आपत आइपर्ने अवस्था भएको हुनाले मैले त्यो आए आपत नआए महाआपत भनेको थिएँ है। अब त्यो आपतको अध्याय सुरु भएको छ।
त्यो अर्थमा
त्यसै कारण मैले अस्ति एउटा इन्टरभ्यूमा त भनेको थिएँ, तपाईँ संविधानसँग हुनुहुन्छ कि छिमेकसँग हुनुहुन्छ, अब निर्णय गर्नुपर्छ नेपालको राजनीतिक शक्तिहरूले। संविधान तपाईँले बरकरार यही स्थितिमा राख्नुभयो भने तपाईँहरूले छिमेकीहरूको दबाब र छिमेकीहरूको मायुसी घनघोर रूपले खेप्नुपर्छ।
भनेको मतलब भनेपछि भारतले नेपालको अहिलेको संविधान संशोधन अथवा हटोस् भन्ने चाहना अहिले पनि राख्छ अहिलेको संस्थापनले, भारतीय संस्थापनले।
त्यो त भन्नै परेन। म सङ्घ परिवार बुझेको मान्छे, बीजेपीको चाहिँ म त मेन स्ट्रिम बुझेको मान्छे, अब मैले भनेपछि त विश्वास गर्नुहोस् न। उनीहरूको दस्तावेजले त्यही बताउँछ, उनीहरूका अभिव्यक्तिले त्यही बताउँछ त। योगीजी हुनुहुन्छ यसको सहमत, मोहन भागवत यसमा सहमत छन्, भैया जोशी यसमा सहमत छन्, दत्तात्रेय होसबोले सहमत।
तर सहमत नभए पनि यो विगत 5 वर्षमा के गरे त खै?
हजुर,
विगत 5 वर्षमा मोदी अथवा बीजेपीको सरकार भारतमा थियो, नेपाल यहाँ सेकुलर राष्ट्र भइसकेको थियो होइन, के गर्यो?
अब उनीहरूले के गरे भन्दाखेरि उनीहरूको असहमति हो होइन। अब त्यो यो 5 वर्षमा अनवरत रूपमा यी मुद्दाहरू चाहिँ पुरै ओझेलमा परेर देशले एउटा गति लिइसकेको र यी मुद्दाहरू अहिले स्थापितै नभएको अवस्था होइन। सम्भवतः यी मुद्दाहरू स्थापित हुनमा भारतको त्यो चाहिँ मतलब पक्षको पनि कुनै न कुनै चाहिँ भरथेक त पक्कै होला, हेर्नुहोस् होइन। अब त्यो स्थिति छ। अब यो अहिलेको अवस्था के हो भन्नुहुन्छ भने भारतभित्र नै अत्यन्त अहिले झिनो अवस्थामा पुगिसकेको जुन लिबरल लेफ्ट लिबरल कित्ता छ, जनताले बुझ्ने भाषामा सीताराम येचुरी, हरमिज थाराकान, डीपी त्रिपाठी है, अनि श्याम शरण मार्काहरूको जुन लबी छ नि, त्यो लबीको पकडमा न हो नेपालका चाहिँ मतलब काङ्ग्रेस एमालेका चाहिँ झन्डै झन्डै सबै नेताहरू, नेपालका पोलिटिकल पार्टीहरू उनीहरूको एजेन्डामा सेट भएका न हुन् यिनीहरू हो। त्यो एजेन्डाको विरोधीहरूको चाहिँ भारतमा सरकार आएको छ हेर्नुहोस्। त्यो भारतै दुई भागमा विभाजित छ। जुन भारतको एउटा जुन चाहिँ मतलब भागबाट प्रभावित भएर हामीहरूले राजनीतिक यात्रा सुरु गऱ्यौँ र जुन कुरामा हामीहरू सहमत भयौँ, त्यसको विरुद्धमा छ अर्को वर्ग, त्यसकारण छ। र अर्को वर्गलाई खासियत के छ भने उनीहरूसित चीनको पनि लगभग लगभग धारणा मिल्छ यो कुरामा। यसपालि त पुरै त चीनले त नरेन्द्र मोदीलाई इन्डोर्सै गरेको हो, रसियाले इन्डोर्सै गरेको, अमेरिकनले लकेटेकै हो, मिडियादेखि लिएर हेर्नुहोस्। र अमेरिकाको जुन जुन मिडिया छन् त्यस्तै त्यस्तै नेपालका पनि तिनीहरूकै भगिनी जस्ता देखिने मिडियाहरूले पनि त मोदीलाई लखेटेकै हो हेर्नुहोस्, अन्तिमसम्म धुप हालेकै हो। नेपालमा सत्तारूढ दल र प्रतिपक्षले पनि अन्तिमसम्म चाहिँ मतलब धुप हालेकै हो। कन्हैया कुमारको पक्षमा सत्तारूढ दलका कार्यकर्ता प्रचार गर्न गएकै हुन्। अब के भन्नुपर्छ यहाँभन्दा अगाडि
अब वास्तवमा छिमेकको प्रभाव पर्दो नै रहेछ। यहाँबाट तपाईँले नै भन्नुभयो नि होइन, कन्हैया कुमारको पक्षमा प्रचार गर्न गए भन्ने कुरो। अब केही मान्छेले फेरि वीरगन्जमा के अरे मोदीको विजयमा जुन दीप पनि प्रज्वलन गरे होइन, त्यो वर्ग पनि छ होइन।
निकाले। अब त्यो वर्ग पनि छ हेर्नुहोस्। अनि यो
अब एउटा कुरा नि, जस्तो यो विषयसँग एउटा प्रसङ्ग
यहाँ मात्रै होइन, भारतमा पनि त्यो वर्ग छ हेर्नुहोस्।
त्यो वर्ग छ होइन त।
अहिले पनि राजाको फोटो राख्ने वर्ग छँदैछ। नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने वर्ग भारतमा पनि स्ट्रङ छ होइन,
हिन्दू राष्ट्र बिनाको त नेपालको कल्पना पनि गर्न सक्दैन भनेर त योगीले नै भन्छन्।
योगीले नै भन्नुभएको छ। अनि त्यसकारण त्यो दुवै ठाउँ छ होइन। अब कसले जित्ने भन्ने कुरो र हामीहरूलाई कहाँ फाइदा छ भन्ने कुरो हामीहरूले निर्धारण गर्ने हो कि हामीहरूलाई चाहिँ यो अहिलेको ट्रेन्डमा जसरी उत्ताउलिएर बसेका छौँ त्यसबाट फाइदा छैन र यसले हामीहरूलाई कि दक्षिण कोरिया बनाउँछ कि विभाजनमा पुर्याउँछ भनेर म भनिआएको मान्छे हुँ।
उत्तर कोरिया होइन, दक्षिण कोरिया बनाउँछ सांस्कृतिक हिसाबले।
दक्षिण कोरिया सांस्कृतिक हिसाबले हामी के छ भने सम्पूर्ण चाहिँ मतलब अमेरिकासितलाई अब इन्डो पेसिफिक कमान्ड जेबाट पनि तोमेवा मादा चपिता तोमेवा भनेर समर्पण गर्ने, अनि त्यहाँदेखि सांस्कृतिक रूपले पनि हामीहरू सबै चाहिँ मतलब पश्चिमाकरण हुने, अनि यहाँ बसेर हाम्रो नाममा उनीहरूले निर्माण गरेको कुनै चाहिँ मतलब कठपुतली नेताले चाहिँ भारत र चीनलाई व्यवस्थापन गर्ने हो।
अब अर्को
अमेरिकाले व्यवस्थापन गरिदिने भयो, हाम्रो बलबुताबाट होइन, उसको टर्म्समा।
अब एउटा कुरा भनौँ नि,
उनीहरूले चाहेको त्यही हो कि त्यो हुनु पर्यो, अहिलेको संविधान र अहिलेको पोलिटिकल ट्रेन्डबाट अगाडि बढ्ने हो भने त्यो हुन पनि सक्दा रहेन रहेछौँ। एक खप्की खाएपछि ऱ्यान्डी बेरीलाई यसो नगर भनेर भन्यौँ, धान्न सक्दैनौँ अमेरिकालाई भनेपछि एक्लै सेक्रेटली मन्त्रीले अथवा एउटा चाहिँ सचिवले भेटेर चाहिँ एक्सिलेन्सी यो यो प्रब्लम भयो हामीहरूलाई, छिमेकीको पनि कुरा सुन्नुपर्छ भनेर भने भए पनि त हुन्थ्यो नि। अखबारबाजी गरेर अर्डर गरेर हुन्थ्यो अमेरिकन राजदूतलाई। तपाईँ चाहिँ गर्ने बेलामा चाहिँ संविधान पनि उनीहरूले भनेअनुसार ल्याउने, नीति उनीहरूले भनेअनुसार बनाउने, अनि उनीहरूले चाहिँ त एनजिओ आइएनजिओ दुनियाँ ल्याएर मार्फत आएको पैसाले तपाईँ चुनाव लड्ने, अनि अहिले मेरी बिल्ली मुस्से म्याउ अनि अमेरिकनहरूले सहन्छन्। ओ तपाईँले त्यसो भन्नुभयो, रिटालिएट गरेर ऊ त झन् लोमान्थाङतिर हिँड्दै रेन्डी बेरी। हेर्नुहोस्, अब यत्रो ठुलो कन्फ्लिक्टमा हामीहरू छौँ, यो कन्फ्लिक्टलाई धान्न सक्ने औकात हाम्रो नेतृत्वमा विकसित भइरहेको छैन। नेतृत्व फेरि आयात गर्न मिल्दैन, एजेन्डा त आयात गर्न मिल्दो रहेछ, नेतृत्व आयात गर्न मिल्दैन। आयातित एजेन्डा,
स्वदेशी नेता।
स्वदेशी नेता
अब एउटा कुरा भनौँ न, जस्तो
होइन, बिलखबन्द नेपाली जनता
अब यो प्रसङ्ग सँगसँगै अब एउटा प्रसङ्ग चाहिँ भारतमा अहिले जुन विदेश सचिव भइसकेका व्यक्तिलाई विदेश मन्त्रालयको जिम्मेवारी दिइएको छ, त्यो विषयले नेपालमा पनि अलिकति तरङ्ग ल्याएको छ। नेपाली जनता अलिकति त्रस्त भएका छन्। नेपाली जनता नभनौँ, नेपाली राजनीतिमा अलिकति तरङ्ग उत्पन्न भएको छ।
जसले उनलाई चाहिँ यहाँ दूत भएर आउँदाखेरि अपमान गरे, तिनीहरूले चाहिँ हनुमानले लङ्का जलाए जस्तै दूतैले लङ्का जलाइदिने हो कि भनेर डराएको देखाएको छु मैले। I am enjoying.
अब एउटा कुरा भन्नु त, जस्तो साधारण कुरा के हो भने नरेन्द्र मोदी जब सुरुमा प्रधानमन्त्री भएर नेपालको भ्रमणमा आउनुभयो त्यो बेलामा त नेपाली जनताहरूलाई त वास्तवमै नरेन्द्र मोदीले त भयङ्करै नेपालप्रति चाहिँ एकदम राम्रो सदाशयता राख्ने नेता प्रधानमन्त्री भारतमा बने भन्ने खालको इम्प्रेसन परेको थियो। तर त्यही वर्ष उहाँले चाहिँ नाकाबन्दी ठोकिदिनु भयो।
हो,
भनेपछि भारतको आफ्नो जुन पोलिसी छ त्यो पोलिसीभन्दा दायाँ बायाँ गर्दैन। हिजोका दिनमा जयशङ्कर जुन रोल लिएर आए, अब उनी विदेश मन्त्रालय सम्हाल्दाखेरि त्यही निरन्तरता हुन्छ भन्ने के ग्यारेन्टी त?
यसपालिको त्यो होइन, त्यो होइन, तपाईँहरूले अलिकति इतिहास खँगालेर बुझ्न जरुरी छ। के छ भन्नुहुन्छ भने त्यो लास्टको नाकाबन्दी भयो, त्यो भारतलाई पनि बुमर्याङ गर्यो, नेपाललाई त अब आर्थिक रूपले सबै किसिमले चाहिँ नै भइगयो। नेपाललाई संविधान बुमर्याङ गर्यो, भारतलाई नाकाबन्दी बुमर्याङ गर्यो, भएको चाहिँ यति हो
तर भारतको नाकाबन्दी नरेन्द्र मोदी चाहिँ चोखा छन् भन्न त सकिएन नि त, किनभने प्रधानमन्त्री
है। होइन, नाकाबन्दी बुमर्याङ गर्यो भने के हो त? बुमर्याङ गर्यो भने उनीलाई चोट, आफूले प्रहार गरेको अस्त्रले आफैलाई चोट लाग्नुलाई बुमर्याङ भन्छ।
भनेपछि नरेन्द्र मोदीले त्यो डिसिजन लिए अन्तिममा।
त्यो मोदीलाई पनि त नेपाल हातबाट जानु भने त त्योभन्दा ठुलो चोट केही होइन नि त। तर त्यस पछाडि पनि के छ भन्नुहुन्छ भने नरेन्द्र यसमा भारतको दुईटा नीति छ, नेपाल नीति है, एउटा कङ्ग्रेस अहिले परम्परागत रूपमा तय गरेको, एउटा सङ्घ परिवार र बीजेपीले तय गरेको। त्यसमा मेरो चाहिँ स्पष्ट धारणा के हो भने परम्परागत रूपमा कङ्ग्रेस आईले तय गरेको नेपाल नीतिसित म असहमत मान्छे हुँ है। बीजेपी र सङ्घ परिवारले तय गरेको नेपाललाई चाहिँ भारतेली जनताहरूको पनि चाहिँ मतलब सांस्कृतिक गर्वको राष्ट्र हो भनेर 1 अरब भारतीय जनताले पनि नेपालको अलग सार्वभौमिकताप्रति गर्व गर्ने वातावरण निर्माण हुनुपर्छ भन्ने सोचमा विश्वास गर्ने मान्छे म हुँ। मैले धेरै ठाउँ भनेको छु, महेन्द्रका धेरै कुराहरूको म चाहिँ विरोधी मान्छे हुँ। महेन्द्रले ल्याएको व्यवस्था विरुद्ध लडाइँ गर्दाखेरि दुःख पाएको मान्छे हुँ। तर महेन्द्रको एउटा कुराको जहिले पनि मुक्त कण्ठले मैले प्रशंसा गरेको छु। त्यो के भने नेपाललाई भारतीय जनताहरूको पनि धर्म संस्कृतिको केन्द्र बनाउने जुन उहाँले चाहिँ मतलब संवैधानिक व्यवस्था गर्नुभयो, त्यसले गर्दाखेरि भारतका तत्कालीन खुफिया एजेन्सीदेखि लिएर भारतको जुन चाहिँ मतलब कर्मचारी तन्त्र र भारतको जुन राजनीतिक सत्ता थियो, तिनैवटा नेपालप्रति विपरीत दृष्टिकोण राख्दा, नेपालप्रति चाहिँ नेपालको सार्वभौमिक सत्तालाई नै चुनौती दिने दृष्टिकोण राख्दाखेरि पनि भारतेली जनता नेपालको अलग सार्वभौम सत्ताको पक्षमा उभिन्थ्यो र नेपालको राष्ट्राध्यक्षलाई घरमा पूजा गरेर राख्थ्यो। त्यो त्यत्रो ठुलो सोसल क्यापिटल जुन राजा महेन्द्रले भारतभित्र निर्माण गरे, भारतीय जनतामा निर्माण गरे, त्यो नै नेपालको अहिलेसम्मको भारतबाट नेपाललाई अहिलेसम्म सुरक्षित राख्न र नेपालको सार्वभौम सत्ता र अखण्डतालाई अक्षुण्ण राख्नलाई सबभन्दा ठुलो अस्त्र थियो र यो संविधानले त्यो अस्त्र समाप्त पारेको हुनाले म धेरै डराएको छु। यो बहुतै महत्त्वपूर्ण कुरा हो।
यो त एकदमै नयाँ र अनौठो कुरा पनि भन्नुभयो होइन। अब यो विषय वास्तवमा अलिकति फेरि फेरि पनि चर्चा गर्न लायक।
म त्यसै कुनै फेनाटिक थियोक्रेटिक भएर यो कुरो गरिरहेका छैन। म कुनै फन्डामेन्टलिस्ट मान्छे होइन।
अब त्यही त यो विषय एक किसिमले भन्यो भने अलिकति नयाँ जस्तो पनि भयो। यो विषयमा फेरि फेरि पनि चर्चा गरौँला होइन। अब हामीसँग धेरै समय पनि छैन। हामीले सुरुमा पनि के भनेका थियौँ भने अलिकति अन्तर्राष्ट्रिय तरङ्ग र नेपालको बजेटका बारेमा पनि तपाईँसँग आज कुराकानी गर्ने भनेर हामी बसेका हौँ। अब 20-25 मिनट त गइसकेको छ। अब अलिकति बजेटको कुरा गर्छु म। जस्तो यो पल्टको अब आगामी आर्थिक वर्ष 2076-70 का लागि संसदमा बजेट प्रस्तुत भइसकेको छ। त्यो बजेटले के विषयहरू ल्यायो? वितरणमुखी बजेटको तपाईँ पहिलेदेखि नै घोर विरोधी होइन, अनि सरकारले चाहिँ विभिन्न वस्तुहरू आफै उत्पादन गर्ने कुराको पनि विरोधी, स्वास्थ्य र शिक्षामा लगानी गर्नुपर्छ भन्ने कुराको एकदम कट्टर समर्थक होइन।
हो हो हो
अब एउटा कुरा भनिदिनुहोस् त, यो पल्ट मूलत हाम्रो आर्थिक घाटा, व्यापार घाटा चाहिँ कृषिमा बढी छ।
हो।
कृषिजन्य वस्तुमा 25 अर्बको हामी चामल किनेर खान्छौँ। यो बजेटले किसानलाई कहाँनिर छोएको छ?
तपाईँले किसानको कुरा गर्नुभयो, ओभरअल बजेटको पहिले सैद्धान्तिक पक्षबाट म प्रवेश गर्छु। पुराना बजेटहरूले पनि किसानलाई खास तात्विक रूपले नछोएरै नेपालका जग्गा जमिनहरू, इभन तराईका उर्वर जमिनहरू पनि अहिले बाँझो रहेको अवस्था छ र त्यहाँ काम गर्ने श्रम चाहिँ अहिले मलेसिया त अहिले पुगेको छैन, कोरिया र चाहिँ खाडी राष्ट्रहरूमा प्रयोग भइरहेको छ।
खाडी राष्ट्रहरू
त्यसकारण किसानलाई चाहिँ कृषि नीति र भूमि नीतिमा यो सरकार मात्रै फिट्टो रूपमा एउटा बजेटमा क्लियर नभएर यो दुष्परिणाम आएको होइन, यो क्युमुलेटिभ इफेक्ट हो। यसमा विगतमा त क्युमुलेटिभ इफेक्ट हो।
विगतमा अलिकति सुधार्ने कुराहरू चाहिँ के छन् कि भनेर
सुधार्ने कुरा चाहिँ पहल खास अब एक दुईवटा कुरा त भए यसलाई मान्नुपर्छ, जस्तो कि 10 लाखसम्मको कृषि लोन चाहिँ बिना ब्याज दिने, कृषिमा 5% 6%मा पैसो पाउने, यी सबै कुराहरू भइरहेका छन्। यी सकारात्मक पक्ष पनि हुन्, तर यसले अब कृषि उत्पादकत्व कति बढाउँछ, रातोरात बढ्ने पनि होइन। तर त्यस सँगसँगै के भने मेरो त एउटा लामो समयदेखि थियो र कम्तीमा नन पेरिसेबल चाहिँ उत्पादनहरूको क्रय प्रत्याभूति पनि दिनुपर्छ सरकारले भनेर भनिआएको मान्छे हुँ।
आधार मूल्य तोक्नुपर्छ भनेको
र पेरिसेबल चिजहरू चाहिँ मतलब सडीगली जाने चिजहरूको बिमा हुनुपर्छ होइन, प्राणी र सडीगली जाने चिजहरूको भनेर पनि भनिआएको मान्छे हुँ। त्यसमा केही कुराहरू त सुरुवात त भएको छ, तर पनि त अब के अरे बन्दामा डोजर लगाएको चाहिँ मनै कटक्क खाने दृश्य पनि हामीहरूले देख्यौँ नि त, अनि मन रुने दृश्य पनि देख्यौँ। अब योतर्फ पनि अगाडि बढ्ला, यसमा नभए अर्को साल आउला। तर सबभन्दा चाहिँ मलाई अर्थमन्त्रीप्रति दया लागेको छ र एउटा उद्यमी व्यापारी भएको हुनाले आगामी वर्षप्रति म त्रसित छु। यो चाहिँ मतलब महत्त्वपूर्ण कुरा चाहिँ यो हो। हेर्नुहोस्, बिचरा अर्थमन्त्रीलाई सामान्य खर्च मुस्किलले पुगेको अवस्था देखिन्छ के अरे राजस्वबाट।
राजस्वबाट
फेरि राजस्व चाहिँ अनुमानित हो, सामान्य खर्च चाहिँ लगभगबाट निर्धारित हो कि।
निर्धारितै हुन्छ नि।
अनि त्यस कारण पछि त्यो अनुमानित तहमा आएन भने उल्टो ऋण लिएर साधारण खर्च बिहोर्नु पर्ने पनि स्थिति हुन सक्ने देखिन्छ। हेर्नुहोस् अब विकास गर्नुपर्ने बेलामा चाहिँ के हो भने सबै ऋणैबाट हुने भयो।
विकास त कहाँ हो कहाँ।
ऋणमा बाह्य ऋण लिएकोमा मलाई त्यत्रो आपत्ति छैन। कोही मान्छेले त यहाँ झिल्केगिरी हुन्छ नि त नेपालमा प्रशस्त, फेरि अखबारहरूलाई त टिआरपी बनाउन यस्ता कुरा गर्नु पनि पर्छ, उनीहरूको बाध्यता बुझिया छु, किनभने न्युज र भ्युजलाई नै प्रडक्ट बनाएर अखबारले पनि यस्ता कुराहरू लेख्नुपर्छ। तपाईँहरूको पनि त्यो बाध्यता हो, तपाईँहरू पनि अपवाद होइन, होइन? ए प्रति व्यक्ति चाहिँ ऋण यति छ यति छ भनेर भन्छ। ऋणको सिद्धान्त भनेको के हो भने ऋण लिएर ऋणको क्यापिटल कस्टभन्दा बढी चाहिँ मतलब त्यो ऋणले कमाउँछ र ऋणले साउ र ब्याजको किस्ता तिरेर अर्को सरप्लस चाहिँ उत्पादन हुन्छ भन्ने मान्यतामा ऋण लिने हो।
त्यसमा ऋणबाट डराउनु पर्दैन, त्यसको उपयोग सही हुनु पर्यो।
तर त्यसलाई सही उपयोग हुनु पर्यो
त यो ऋणको म्याथमेटिक्स चाहिँ के छ भन्नुहुन्छ भने बाहिरबाट त ऋण लिनुभयो, वेल एन्ड गुड, राम्रो कुरो। त्यो 100% चाहिँ उनले विकास बजेट बाह्य ऋणबाट मात्रै आधारित भएको हुनेछ भने भए म चाहिँ मोर सेटिस्फाइड, म धेरै प्रशंसा गर्थेँ अर्थमन्त्रीजीको। अब यसै पनि क्रेडिट क्रन्च नेपालको चाहिँ आन्तरिक ऋण बजारले भोगिरहेको छ भने जस्तो ऋण पाइँदैन, ब्याज दर बढेर एकदम माथि पुगेको छ। ऋण नपाएपछि उत्पादनशील क्षेत्रमा लगानी हुँदैन, उद्योगी व्यापारीहरूले लगानी नगरेसम्म राजस्व पनि आउँदैन, हेर्नुहोस् इम्प्लोइमेन्ट जेनेरेट पनि हुँदैन। जिडिपी कन्ट्रिब्युसन भने त सरकारले गर्ने होइन, निजी क्षेत्रले गर्ने हो। त्यसकारण अबको बजेटमा पनि लगभग झन्डै 2 खर्ब हाराहारीको चाहिँ आन्तरिक कर्जा सरकारले नै लिने अरे। नेपालमा उपलब्ध कर्जाको उपलब्धताभन्दा बढी गएर सरकारले नै कर्जा नेपालबाट उठाइदिन्छ, सोभेरियन ग्यारेन्टीबाटै कर्जा उठ्छ भने कर्पोरेट ग्यारेन्टीमा तपाईँ हामी जस्ता मान्छेले पाउने कर्जाको उपलब्धता कति हुन्छ?
भनेपछि निजी क्षेत्रले त
कर्जा नै उपलब्ध भएन भने अहिले चलिरहेका परियोजना र चल्नुपर्ने परियोजना कस्तो स्थिति आउँछ?
भनेपछि आन्तरिक ऋण उठाउने कुराहरू त्यो हिसाबले धेरै मात्रामा सरकारले नै उठाइदियो भने
आन्तरिक ऋण भनेको चाहिँ त्यो एकदम त्यो बरु ऋण पाइँदैन, बाह्य ऋणबाटै बरु सरकारले चाहिँ सोभेरियन ग्यारेन्टीबाट पाउने स्थिति हुन्छ।
आन्तरिक तरलता चाहिँ तपाईँ यो भनेपछि
सरकारले आन्तरिक तरलता र कर्जा बजारमा धेरै ठुलो र नकारात्मक इम्प्याक्ट हुने स्थिति देखाएको छु। यसतर्फ चाहिँ विश्लेषण र चाहिँ अखबारहरू र मिडियाहरू पनि केन्द्रित भएको देखिन्न मलाई। यो खतरनाक कुरा हो। र अर्को म त के, मलाई त अब सोध्दैनन्, सोधे भए म बताइदिन्छु, अलिकति टेढो टेढो भनेर पनि नसोधेको हुनसक्छ, मेरो औकात पनि पुगेन होला। औकात भने रातोरात बनिने होइन, किनभने मैले कुनै पनि वैधानिक र पद त अहिलेसम्म धारण गरेको छैन। पद धारण नगरेपछि औकात बन्ने कुरो भएन, होइन? टाउकोले मात्रै औकात बन्दैन, होइन? कुर्सीले बढी औकात बन्ने देश हो नेपाल। अनि मसित कुर्सी कहिले पनि भएको मान्छे होइन, त्यस कारण यो स्वाभाविक छ, मैले यसलाई चाहिँ स्वाभाविक लिएको छु, मलाई नडाकिनु नसोधिनुमा। र त अब उहाँहरू मेरो फिलोसफीबाट चाहिँ मतलब अलिकति चाहिँ असहमत मान्छे पनि हुनुहुन्छ होला। तर म भएको भए चाहिँ के एउटा सल्लाह दिन्थेँ भने जुन निजी क्षेत्रका ठुला परियोजनाहरूमा प्रत्यक्ष अप्रत्यक्ष सरकारले नियन्त्रण गर्न सक्छ तिनीहरूको रेभिन्यू आयलाई, त्यस्ता परियोजनाको निश्चित चाहिँ निर्माण चाहिँ जुन लागत हुन्छ त्यसलाई लक गरेर उनीहरूले पनि लिने बाह्य कर्जामा सरकारले नै प्रत्याभूति जमानत दिने नीति भएको भए ठुल्ठुला हाइड्रो पावरहरूमा कर्पोरेट सरकारी ग्यारेन्टी सहितले चाहिँ मतलब बाहिरबाट लिएर आउन सक्थे कर्जा चाहिँ यहाँका प्रवर्धकहरूले। आखिर पुँजी त यहीँ आउने हो नि त, उत्पादन त यहीँ हुने हो नि त। त्यसको चाहिँ मतलब अप्रत्यक्ष राज त्यो जुन आयमा नियन्त्रण त सरकारकै छ नि त, ठिक छ। त्यसको चाहिँ निर्माण लागतमा हामीहरू प्राइभेट सेक्टरले र कर्पोरेट सेक्टरले तेलाबेला गर्छ भन्नु हो भने स्वतन्त्र एउटा कन्सल्टेन्टहरूको चाहिँ डिडिए अथोरिटी पनि बनाउन सकिन्छ नि त्यसका लागि, त्यसलाई चाहिँ मतलब नियन्त्रण गर्ने त संयन्त्र बनाउन सकिन्छ। त्यो गरेको भए बाहिरबाट कर्जाको उपलब्धता राम्रो हुन्थ्यो र हाम्रो चाहिँ मतलब विकास अरू द्रुत गतिले अगाडि बढ्थ्यो। कर्जा बिना विकास हुँदैन। हेर्नुहोस्, कर्जा बाहिरबाट लिएर आउने जुन एउटा क्लियर कट फिलोसफी जुन हुनुपर्ने हो त्यो चाहिँ अहिलेको सरकारले तय गर्न सकेका छैन। अब यसका विपरीत यस्ता कुरामा ध्यान दिनु गर्नु पर्नेमा हामी चाहिँ पपुलिजमबाट पीडित भएर वितरणमुखी र पपुलिस्ट कुराहरूमा चाहिँ बढी हामी केन्द्रित भएको देख्छौँ। त्यस कारण यो पपुलिस्ट कुरामा हामी बढी केन्द्रित भएर अलिकति चाहिँ युवराज खतिवडाको चाहिँ जुन बजेट हो मैले एक्सपेक्ट गरे जस्तो चाहिँ भएन
अब यहाँ कस्तो भयो भने हाम्रो मुख्य रूपमा हामीले अहिलेको समस्या भनेको हाम्रो अर्थतन्त्रले झेलिरहेको सबभन्दा ठुलो समस्या भनेको त व्यापार घाटा हो नि।
हो।
हाम्रो देशको 10 महिनामा 10 खर्ब त व्यापार घाटा भइसकेको छ।
अब हो
हेर्नुहोस् है, 14 खर्बको बजेट चालु आर्थिक वर्षमा, अब नयाँ आर्थिक वर्षको लागि 15 खर्ब कतिको सिलिङ छ, त्योभन्दा बढी, त्यसमा 10 खर्ब भनेपछि हरेक महिना 1 खर्ब व्यापार घाटा छ है। त्यसमा सबभन्दा ठुलो हिस्सा कृषिजन्य वस्तु अथवा उपभोगको लागि हामीले खर्च गरिरहेका छौँ। भनेपछि कृषिमा त 6 महिनामा फसल दिन्छ नि त कृषिले त, ती विषयबाट त हामी चाँडै आत्मनिर्भर हुने सम्भावना अरू छ नि त।
दिन्छ छ।
जस्तो हाइड्रोमा पनि अब केही एक वर्षमा आत्मनिर्भर हुने कुरा छ, तर हामी अटोमोबाइलमा त सक्दैनौँ, त्यो त उपाय छैन।
सक्दैन।
पेट्रोलियम प्रोडक्टमा हामी सक्दैनौँ, त्यो किन्नै पर्छ। ती किन्नै पर्ने बाध्यकारी कुरा छोडेर कृषिमा चाहिँ एकदम ध्यान दिएर आफूलाई चाहिने वस्तु उत्पादन गरेर कम्तीमा आत्मनिर्भर हुन सक्यो भने त धेरै आयात कम हुन सक्थ्यो। त्यो विषयमा चाहिँ सरकार यो बजेट किन
होइन, भूमि र कृषिको चाहिँ मतलब भूमि व्यवस्थापन र कृषिमा ठुलो चाहिँ मतलब पहिलेदेखि नै पोलिसी नै हाम्रो त डिफेक्टिभ छ भनेर मेरो त लामो समृद्धि क्रान्ति अन्तर्गत त मेरो 14वटाको भिडियो ब्लगै छ, त्यहाँ मैले बारम्बार उठाएको कुरा हो। तर यो के भने अहिलेको बजेटले मात्रै समाधान गर्ने कुरा होइन कि सरकारले नीतिगत रूपमै समाधान गर्नुपर्छ र यो बजेटमा एउटा अर्थमन्त्रीका मात्रै टाउकामा टिक्रा फरेर यो समस्याको समाधान हुँदैन। यसमा त भूव्यवस्थापन नीति त गर्नुहोस् न। अब के अरे एउटा मान्छेले घरका लागि काठमाडौँ अथवा कुनै ठुलो पपुलेसन सेन्टरमा घर किन्छ भने घडेरी त किन्नै दिनु हुँदैन भन्ने मेरो सिद्धान्त हो स्पष्ट पहिलेदेखि नै। घर किन्छ भने पनि सरकारलाई निवेदन दिएर मैले एउटा घर किन्न पाउनु पर्यो भनेर घर किन्नुहोस् बिल्डर्सहरूबाट। एउटा मान्छेलाई 10-10वटा चाहिँ मतलब रेजिडेन्सियल घर किन जरुरी छ? यो चाहिँ मतलब नेगेटिभ ग्रोथमा इन्भेस्टमेन्ट भइरहेको छ भनेर उठाइआएको यस्ता तमाम विषय छन्। यो तपाईँलाई यो चाहिँ एउटा सिङ्गल ब्लगमा कभर हुँदैन यस्ता कुराहरू, त्यो गर्न सकिन्थ्यो। अब कृषियोग्य भूमिलाई चाहिँ कसरी चक्लाबन्दी गर्ने त्यो अध्यायमा लानका लागि गर्न सकिन्थ्यो। अब केही पोजिटिभ कुराहरू पनि भएका छन्, जस्तो चाहिँ बाँझो राख्न नपाउने, तर तपाईँ क्रय प्रत्याभूति चाहिँ नदिने, बाँझो राख्न चाहिँ नपाउने भनेपछि भोलि किसानको चिजबिज बिक्री भएन भने के गर्ने त? त्यो प्रश्न पनि त्यत्तिकै उठेको थियो।
किसानको फसल बिक्री हुने ग्यारेन्टी पनि नगर्ने, बाँझो राखिस् भने तँलाई लगाएर जेल पनि हाल्छु भन्ने खालको कुरा त भएन होइन।
बाँझो राख्न पनि भन्ने, अनि त्यो यस्तो
अर्को अघि सरले भन्नुभएको एउटा अलिकति कुरालाई म अलिक सिम्प्लिफाई गरिदिन्छु। जस्तो काठमाडौँमा 5-6 करोड रुपियाँको घर जमिन छ भने त्यसले पाउने भनेको महिनामा 1 लाख 1.5 लाख मात्रै हो।
हजुर
तर 5-6 करोडको प्रोडक्टिभिटी भनेको त 1-1.5 लाख होइन नि महिनामा।
त बढी हुनुपर्छ
जस्तो सामान्य ब्याङ्कको ब्याज दरकै हिसाबले गऱ्यो भने त 5-6 लाख रुपियाँ हुन्छ होइन।
हो, 1%ले गर्दा पनि।
भने 1% गर्दाखेरि पनि, तर 1% त सबैले पाउँदैनन् होइन।
हजुर
अथवा कुनै ब्याङ्कहरूले कुनै सेक्टरको लागि त्योभन्दा कममा पनि देलान्, बेग्लै कुरा भयो होइन।
हजुर,
भनेको मतलब मान्छेहरूले त्यति ठुलो रकम चाहिँ प्रोडक्टिभ काममा छोडेर चाहिँ यस्ता खालको घर जग्गामा,
होइन जमिनमा मात्रै इन्क्रिमेन्ट गर्छ अनि तपाईँको त कर्पोरेट क्षेत्र त इन्फ्रास्ट्रक्चर क्षेत्रमा लगाउने नै गर्न मान्छे रिलक्टेन्ट भयो। तपाईँले चाहिँ मतलब सेयर बजार चाहिँ तहस नहस भयो, अनि सेयर बजारको कारणले के भने तपाईँको इन्डस्ट्री र इन्फ्रास्ट्रक्चर सेक्टरको सेयरमा लगानी गर्ने चाहिँ मान्छेहरू रिटेल इन्भेस्टरहरू ह्वात्तै घटे। त्यो रिटेल इन्भेस्टरहरूको स्ट्रेन्थ भनेको एउटा देशको विकासका लागि धेरै ठुलो कुरा हो। त्यस कारण रिटेल इन्भेस्टरहरूको चाहिँ मतलब विश्वास जित्नुपर्ने थियो सरकारले, त्यो गरेन। उल्टो चाहिँ अर्थमन्त्रीजीले नै अनप्रोडक्टिभ भनेर भनिदिनु भयो। त्यसैको इन्डेक्स हेरेर तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर र इन्डस्ट्रीमा मान्छेले लगानी गर्छ, त्यसलाई अनप्रोडक्टिभ भन्नुभयो। भन्न अब उहाँले भन्न त म जग्गालाई नकेल कस्छु भन्नुभयो, तर उहाँ नै म अर्थमन्त्री भइसकेपछि 5 लाख रुपियाँ आनाको जग्गा आज 25 लाख रुपियाँ आना पुगिसक्यो।
तर उहाँसँगै धेरै किता सेयर चाहिँ रहेछ खै त,
तपाईँले किन चाहिँ मतलब यो घर घडेरीमा मान्छेले चाहिँ मतलब किन्न पाउँदैन भनेर भन्न सक्नुहुन्न? तपाईँ ब्याङ्कमा डिपोजिट राख, सेयर किन, सब छुट छ, इन्डस्ट्री बनाऊ, जे गर, तर जग्गामा चाहिँ त्यो यो घडेरी किनेर तिमी बस्न पाउँदैनौ भनेर ल बनाउन सक्दैन थियो सरकारले। Territory belongs to the state, यही मान्यता अनुसार पोतलेको हो सरकारले। त्यसकारण एउटा मात्रै संसारमा हरणीय सम्पत्ति हुन्छ, त्यो भनेको ल्यान्ड हो। अरू हरणीय सम्पत्ति तपाईँको सेयर जफत गर्न सक्दैन सरकारले, जमिन उसले जतिखेर पनि अधिग्रहण गर्न सक्छ।
तर जमिन चाहिँ कस्तो
तपाईँको ब्याङ्क डिपोजिट जफत गर्न सक्दैन सरकारले, त्यो कालो प्रमाणित नभएसम्म।
भनेपछि फन्डामेन्टल जुन कुरा छ मै बिग्रिरहेको छ कुराहरू होइन।
फन्डामेन्टल प्रिन्सिपल जुन छ नि बिग्रिराखेको छ। अब त्यो भन्ने हो, अब गर्दैन कसैले पनि, अब फेरि त गजब छ नि त, 90% सोसलिस्ट भएको देश हो नि त हाम्रो त।
अब भनेपछि योपल्ट फेरि पनि वितरणमुखी भत्ता पनि वृद्धि गरेको छ बुढाबुढीको होइन, ज्येष्ठ नागरिकका लागि।
अब यसमै पनि मेरो अब त अब भन्दा भन्दा भने होइन, अब यो कति भन्नु मैले पनि, अब सामान्य कमन सेन्स, एक्सपर्ट सेन्स कुरा पनि जाँदैन है।
सांसदलाई पैसा पनि बाँडिएको छ, सांसदलाई पैसा पनि बाँडिएको छ।
म सांसद, अब तपाईँले दुईवटा चाहिँ करेन्ट इस्यु गर्नुभयो, बोल्न चाहेको थिएन, बोलेँ मैले। वृद्ध भत्ता जुन छ नि, हरेक व्यक्तिको सम्पत्तिको अभिलेखीकरण गरेर तपाईँले वृद्ध भत्ता बाँड्नुहोस्। जरुरी भएकालाई 3000 होइन 10,000 दिनुहोस्। करोडपतिका बाबुआमाको एकाउन्टमा तपाईँ किन 3000 रुपियाँ पठाइदिनुहुन्छ?
त्यो त पैसाको दुरुपयोग भयो,
दुरुपयोग भयो। बाबुआमा त करोडपतिका पनि छन्। यहाँ प्राइभेट सेक्टरले सोसियल इन्भेस्टमेन्ट भनेर वृद्धाश्रम बनाइरहेका छ, वृद्धाश्रम बनाउनुहोस्। एक्लै परेका बाबुआमा बुढाबुढी गरेर बस्छन्, उनीहरूलाई सम्मान गर्नुहोस्। जेरियाट्रिक हस्पिटल बनाउनुहोस् तपाईँले। एउटा अर्को कुरो सांसदलाई जुन चाहिँ म करोडको कुरा गरेँ, पहिलो कुरो तपाईँले सांसदलाई फलानु विकास गरिदिन्छु ऊ गरिदिन्छु भनेर चुनाव लडाउनुहुन्छ किन? सबै आफ्नो क्षेत्रको विकासको कमिटमेन्टको ठेक्का चाहिँ सांसदले लिइदिनु पर्ने, अनि त्यहाँदेखि उसको सिफारिसमा बजेट चाहिँ एलोकेट नगर्ने हो भने त्योभन्दा त सांसदलाई त्यहाँभन्दा चाहिँ चेपारोमा पार्ने कुरो केही हुन्छ? पहिले तपाईँ हरेक पार्टीले घोषणा गर न, सांसद भनेको विधि निर्माण गर्ने हो, कानुन निर्माण गर्ने हो, नीति निर्माण गर्ने हुनाले सांसदको त्यहाँको घोषणापत्रमा कुनै पनि परियोजनाको कमिटमेन्ट हुँदैन भनेर राष्ट्रिय रूपमा नीति बनाएर जानुहोस् न। पुल पनि उसैले बनाएको भनेर कमिटमेन्ट गर्नुपर्ने, बाटो पनि कालोपत्रे गर्छु भनेर उसैले कमिटमेन्ट गर्नुपर्ने, हस्पिटल पनि ल्याइदिन्छु भनेर कमिटमेन्ट गर्नुपर्ने, अनि सांसदले त बजेट चाहिँ नपा भनेर भनेपछि अनि त्यहाँदेखि त्यो के गरेको यस्तो कुरा?
चुनावमै गडबडी भएको रहेछ।
म त यो सिस्टमको विरोधी मान्छे है,
चुनावकै विरोधी त होइन नि त, फेरि
होइन, म यो सिस्टमको विरोधी मान्छे, यो अहिलेको चुनाव होइन, डेमोक्रेसीको विरोधी त होइन, होइन।
चुनावको विरोधी त होइन नि त, फेरि विरोधी त होइन नि त।
तर त्यसरी चेपारोमा पार्नुहुन्छ? राष्ट्रिय रूपमा हामीहरूको कमिटमेन्ट, योजनाहरू यावत रूपको कमिटमेन्ट यो हो, यो पार्टीको कमिटमेन्ट यो हो, फलानु फलानु बाटो बन्छन्, फलानु फलानु ठाउँमा बाँध बन्छन्, फलानु फलानु ठाउँमा अमुक योजना बन्छ भनेर भन्नुहोस्। त्यही योजनाका आधारमा सांसदले भाषण गरेर हिँड्छ, म नीति र विधि बनाउने हो, स्थानीय निकायलाई विकास गर्ने बजेट माथिबाट तय हुने हो, राष्ट्रिय योजना हाम्रो पार्टीले बनाएका यी हुन्, यी अवलम्बन गर्ने हो, बाँकी कुरो तपाईँको छोराछोरीलाई जागिर लगाउने र तपाईँको चाहिँ मतलब यहाँ चाहिँ मतलब स्कुल बनाइदिने र कालो पत्रे बनाइदिने ड्युटी नै होइन मेरो भनेर सांसद सबैले, काङ्ग्रेसले त्यही भने, एमाले कम्युनिस्टले त्यही भने, राप्रपाले त्यही भने भनेपछि त जनताहरू त्यसमा चाहिँ उनीहरू सांसदलाई कोस्दै कोस्दैन नि। त्यहाँ चाहिँ तपाईँले भन्छ तँलाई श्रीमतीसम्म खोज्छु भनेर खोजिदिन्छु भनेर कमिटमेन्ट गरेर जितेर आउने, अनि त्यस्तो स्थिति तपाईँ निर्माण गर्ने, अनि अहिले आएर चाहिँ सांसदको रिकमेन्डेसनमा तँलाई बजेटै दिन्न भनेपछि अनि त्यो त बुद्धिमानी भएन बिचरा। त्यो म भोलि त्यहीँ गएर तपाईँकै सांसदको टाउको फुटाइदिन्छन् आफ्नै क्षेत्रमा। त्यो उसको बाध्यता, कमिटमेन्टको बाध्यता हेर्नु पऱ्यो नि।
हुन्छ, अब यो कुराकानी एकदमै विचारोत्तेजक पनि भयो, धेरै इन्फर्मेटिभ पनि भयो। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। अब विश्व राजनीतिमा चाहिँ यही कुराहरूलाई जोड्न पाइएन, अब अर्को एपिसोडमा गरौँला,
अर्को बसाइमा, किनभने यो हाम्रो कुराकानी पनि लगभग 45 मिनट जति भइसकेको छ, त्यस कारणले गर्दाखेरि यो कुराकानीलाई थप नलम्ब्याउने निर्णय गर्दै अर्को फेरि बसाइमा यो कुराहरूलाई निरन्तरता दिउँला।
आउला, ठिकै हुन्छ।
यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अब लामो हेर्न चाहिँ तपाईँका दर्शकलाई पनि गाह्रो हुन्छ। अब कतिपय कुरा चाहिँ अब आफ्नो रेगुलर कोलममा बोल्नुपर्ने पनि हुन्छ, कतिपय यहाँ दोहोरिएका पनि होलान् होइन। यसका लागि चाहिँ अब अन्यथा नसोच्न तपाईँका दर्शकहरूलाई मेरो पनि अनुरोध छ।
हस्, धन्यवाद।
धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।